विभिन्न राजनीतिक दल सम्बद्ध 10 युवा संगठनहरूले एकीकृत माओवादीले विधिको काम जाने चेतावनी दिएका छन्। रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा नेपाल तरुण दल, युवा संघ नेपाल, तराई मधेस युवा संगठन, राष्ट्रिय प्रजातान्त्रिक युवा संघ, सद्भावना युवा मञ्च, नेपाल राष्ट्रिय युवा फेडरेसन, मधेस युवा फोरम, नेपाल लोकतान्त्रिक प्रगतिशील युवा संघ नेपाल लगायत 10 युवा संगठनले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विधिको शासनलाई नै चुनौती दिएकोमा आक्रोश पोखेका हुन्। नेपाल तरुण दलका अध्यक्ष उदय शमशेर राणाले कानुनी शासनका विरुद्ध काम गरे एकीकृत माओवादीका नेतालाई देशैबाट लखेट्ने चेतावनी दिनुभयो।
हिजो हिन्दू युवा संघको काशी तिवारीको हत्या गर्ने प्रभु शाह पनि त्यही पार्टीमा अटेका छन्। त्यो पार्टी हत्या र अपहरणकारीहरू लुटेरहरूको एउटा सुन्दर चिडियाखानाको रूपमा परिणत हुँदैछ। त्यो पार्टीप्रतिको जनमत, त्यो पार्टीको जनताको घृणा र तिरस्कार दिन प्रतिदिन प्रकट हुँदैछ। शान्ति प्रक्रिया पछाडि पनि रामहरि श्रेष्ठको हत्या भयो, निर्मल पन्त र पुष्कर डङ्गलको हत्या भयो, छवि कार्कीको हत्या भयो, गोटाटारका एउटा 10 वर्षीय बालक सुदीप कार्कीको हत्या भयो। यस्ता असंख्य युवाहरूको हत्या गर्दै माओवादी मानव रगतभित्र आफ्नो राजनीतिको भविष्य देख्ने माओवादीको चरित्र अहिले पनि परिवर्तन भएको छैन।
त्यस्तै युवा संघ नेपालका अध्यक्ष महेश बस्नेतले एकीकृत माओवादीले शान्ति प्रक्रियामा आएपछि पनि व्यक्ति हत्या गर्ने क्रम नरोकेको आरोप लगाउनुभयो।
माओवादीका नेताहरूलाई पनि घर घरमा गएर समाएर अदालत र प्रहरीमा बुझाउने हिम्मत हामीले राखेको छौँ। अहिले त्यो परिस्थिति छैन जब बाबुराम माओवादीले योभन्दा पहिलाका जुन संविधान सभाको चुनावमा एउटा डर सृजना गरेको थियो र अहिले संविधान सभाको निर्वाचन आउन लाग्छ। माओवादीले पनि आफ्नो हैसियत देखाउन खोजिरहेछ। उहाँहरूले विधिको शासन पालना गरेन भनी यो देशको युवा र यो देशको जनताले माओवादीलाई यो देशबाट लखेटिदिन्छ।
अध्यक्ष बस्नेत लगायत अन्य युवा नेताहरूले एकीकृत माओवादीलाई अपराधी संरक्षण गर्ने पार्टीका रूपमा स्थापित गरेको आरोप लगाउनुभयो।